सबैमा नमस्कार। आज हामी स्वास्थ्य संस्थाहरू कसरी थप गर्ने तथा अहिले भएको स्वास्थ्य संस्थाहरूको नाम कसरी सच्याउन सकिन्छ भन्ने गइरहेका छौँ। त्यसको लागि सबभन्दा पहिले हामीसँग यो ओए युजरबाट मात्रै स्वास्थ्य संस्थाहरू थप गर्न तथा सच्याउन सक्छौँ। हामीसँग ओए युजर चाहिँ स्थानीय तहमा रहेको हुन्छ। स्थानीय तहबाट मात्रै स्वास्थ्य संस्थाहरूको नाम थप गर्ने तथा स्वास्थ्य संस्थाहरूको नाम सच्याउन सक्छौँ। जस्तो कसरी सच्याउँ त हामी हेरौँ है त। त्यसको लागि चाहिँ ओए युजर लगइन गर्छौँ, आर्थिक वर्ष सेलेक्ट गर्ने, साइन इन बटनमा क्लिक गर्नुहोस्। यसरी आफ्नो ड्यासबोर्ड देखिन्छ। ड्यासबोर्ड आइसकेपछि प्रणाली व्यवस्थापनमा क्लिक गर्नुहोस्। त्यसपछि कार्यालय सम्बन्धी विवरणमा क्लिक गर्नुहोस्। त्यसपछि स्टोरको विवरणमा क्लिक गर्नुहोस्। स्टोरको विवरण क्लिक गर्दा अहिले म फुङलिङ नगरपालिकाको यो हाम्रो टेस्ट युजर हो, यो फुङलिङ नगरपालिका भित्र रहेका स्वास्थ्य संस्थाहरूको नाम हेर्न सक्छौँ। उदाहरणको लागि जस्तो हाम्रो यो फावा खोला स्वास्थ्य चौकी, यदि हामीलाई यो यसको नाम सच्याउनु पर्यो भनेदेखि हामीले फावा खोलाको नाम सच्याउनु पर्यो भनेदेखि यसमा तीनवटा डटमा क्लिक गर्ने, एडिट बटनमा क्लिक गर्ने। अब जस्तो फावा खोला स्वास्थ्य चौकी यहीँ छ, यसमा कुनै अब जस्तो फोवा खोला हो भनेदेखि हामीले यसलाई फोवा खोला भनेर सच्याएर यसको ठेगाना राखिदिउँ। ठेगाना राख्नुपर्छ र सेभ बटन थिच्यौँ। इङ्ग्लिस नेम मिस्टेक छ भने नि इङ्ग्लिस नेम हजुरहरूले सच्याउन सक्नुहुन्छ, जस्तो PHEWA Phewa खोला, PHEWA, यसरी इङ्ग्लिस नेम पनि सच्याउन सक्छौँ। यसरी सच्याएपछि हाम्रो स्वास्थ्य संस्थाहरूको नाम सच्चिन्छ। त्यस्तै थप कसरी गर्ने त? हामीसँग कुनै स्वास्थ्य संस्थाहरू एउटा थप स्वास्थ्य संस्था, अहिले हामीसँग 16वटा संस्था छन् भनेदेखि अब कुनै एउटा आधारभूत स्वास्थ्य केन्द्र थप गर्नु पर्यो भने कसरी थप गर्ने त भन्दाखेरि त्यसको लागि एड न्यू गर्नुपर्छ। तर सबभन्दा पहिले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि दोहोरो पर्न सक्छ। त्योभन्दा पहिले चाहिँ हामीले अनिवार्य रूपमा त्यो संस्था पहिले नै छ कि छैन हेरेर यकिन भए पश्चात मात्रै थप गर्नुपर्दछ। अब हामी चाहिँ स्वास्थ्य संस्थाहरू कसरी थप गर्ने त हेर्न गइरहेका छौँ। स्वास्थ्य संस्थाहरू थप गर्नको लागि यही प्रणाली व्यवस्थापनको यही स्टोरको विवरण, प्रणाली व्यवस्थापनभित्र कार्यालय सम्बन्धी विवरण, स्टोर विवरणमा यहीँ थप गर्ने हो। यसमा चाहिँ एड रेकर्ड गर्न सक्छौँ। स्थानीय तह ताप्लेजुङ, कोलेनिका, फुङलिङ नगरपालिकाभित्रको हामी नगर एउटा हेल्थ पोस्ट थप्न गर्छौँ। त्यसको लागि चाहिँ जस्तो स्टोरको नाम नेपालीमा के छ त भन्दाखेरि हाम्रो कठजोर आधारभूत स्वास्थ्य केन्द्र कठजोर। अब यसको चाहिँ इङ्ग्लिस नेम लेखिदिउँ, जस्तो THAJR Kathjor BASH basic health CNTR centre, ठेगाना ताप्लेजुङ, सक्रिय अवस्था सक्रिय, सेभ गर्न चाहनुहुन्छ भन्छ, यस गर्नुपर्छ। यसरी चाहिँ हामीले नयाँ एउटा आधारभूत स्वास्थ्य केन्द्र थप गर्न सक्यौँ। यसरी चाहिँ हामीले एउटा नयाँ स्वास्थ्य संस्था थप गर्नु पर्यो भने यसरी ओए स्टोरबाट नयाँ स्वास्थ्य संस्था थप गर्न तथा सच्याउन सक्छौँ। अब यो आधारभूत स्वास्थ्य केन्द्रलाई युजर बनाएर यसलाई चाहिँ पाम्सको युजर आइडी पनि दिन सकिन्छ। त्यसको लागि चाहिँ के गर्ने हो त भन्दाखेरि युजर आइडी दिनको लागि प्रणाली व्यवस्थापनमा जाने, प्रयोगकर्ता सम्बन्धी विवरणमा क्लिक गर्ने। हामीले चाहिँ अहिले के गर्न गइरहेका छौँ भने कठजोर आधारभूत स्वास्थ्य केन्द्रलाई नयाँ युजर आइडी दिन गइरहेका छौँ, एसए युजर। त्यसको लागि चाहिँ प्रयोगकर्ता सम्बन्धी विवरणमा जान्छौँ, प्रयोगकर्ता बनाउनेमा जान्छौँ, त्यसपछि एड रेकर्डमा जान्छौँ।
भूमिकामा सब भूमिका सब एडमिन बनाउन जानु, स्थानीय तह, स्थानीय तह, ताप्लेजुङ, कोलेनिका, फुङलिङ, स्टोरको नाम अघि हामीले बनाएको कठजोर आधारभूत स्वास्थ्य केन्द्र। ध्यान दिनुपर्ने, फेरि ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि यदि यो स्वास्थ्य संस्थाको पहिले नै बनेको छ भनेदेखि दोहोऱ्याएर बनाउन नसक्ने हुँदाखेरि ध्यानपूर्वक युजर आइडी भए नभएको यकिन गरे पश्चात मात्र बनाउनु पर्छ। प्यान नम्बर, अब प्यान नम्बरमा चाहिँ हामीले फुङलिङ नगरपालिकाकै प्यान नम्बर राख्नुपर्छ। जस्तो फुङलिङ नगरपालिकाको प्यान नम्बर राखिदिन्छौँ। नेपाली नाम आफै देखिन्छ नगरपालिकाको नाम राखे पश्चात। इङ्ग्लिस नेम हामीले राख्नुपर्छ, जस्तो KTHA post, यहाँ एसए युजर देखियो, इमेल, मोबाइल नम्बर। अब यो कठजोर आधारभूत स्वास्थ्य केन्द्रमा हुनुभएको स्टोर हेर्ने कसले हेर्नुहुन्छ उहाँको चाहिँ मोबाइल नम्बर राख्नुपर्छ। मोबाइल नम्बर ध्यानपूर्वक राख्नुपर्छ। यही मोबाइल नम्बरमा यो कठजोर हेल्थ पोस्ट, कठजोर आधारभूत स्वास्थ्य केन्द्रको सब एडमिनको युजर नेम पासवर्ड जाने हुनाले यसरी मोबाइल नम्बर राख्नुपर्छ। सक्रिय गरेर सेभ बटनमा थिचे पश्चात यो चाहिँ यो मोबाइल नम्बरमा नयाँ एसए युजर जान्छ। यसरी हामीले नयाँ एसए युजर तयार गर्न सक्छौँ। हस्, धन्यवाद।